नमस्कार, स्वागत छ श्रोता कार्यक्रम विज्ञान प्रविधिमा। सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर। विज्ञान प्रविधि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। म नियमित प्रस्तोता मधुसूदन बजगाईको साथमा। विज्ञान प्रविधि हरेक हप्ताको शनिबार यसै समयमा प्रसारण हुने गर्दछ। कार्यक्रमको सुरुवात गरौँ विज्ञान प्रविधिको पहिलो स्तम्भ साइन्स क्वान्टमबाट। श्रोताहरू, विज्ञान र प्रविधिमा हरेक दिन जसो नयाँ नयाँ आविष्कार हुनु नौलो कुरा रहेन, किनकि सूचना प्रविधिको विकासका कारण पनि नयाँ आविष्कारको विकास विश्वभर फैलिन रत्तिभर पनि लाग्दैन। भएको आविष्कारमा थप अनुसन्धान र खोज पनि हुने गर्दछन्। विश्वभरबाट नयाँ तथ्य आउँछन् जसले अनुसन्धानको नतिजा समयभन्दा छिटो पनि आउन सक्छ। त्यस्तै अनुसन्धानको विषय हो सूचना प्रविधि क्षेत्रको, र यो क्षेत्रमा हालसम्मकै ठूलो उपलब्धि हात लागेको छ जसको नाम हो क्वान्टम कम्प्युटिङ। क्वान्टम कम्प्युटिङमा विश्वभरका वैज्ञानिकले अनुसन्धान गरि नै रहेका छन्। यसबीच चीनले यसको सफल प्रयोगको पुष्टि पनि गरेको छ। चिनिया वैज्ञानिकहरूले विश्वकै पहिलो क्वान्टम कम्प्युटिङ मेसिनको निर्माण गर्न सफल भएका छन्। भौतिक शास्त्रको क्वान्टम सिद्धान्तमा आधारित भई विकास गरिएको क्वान्टम कम्प्युटिङ मेसिनले अहिले विश्वभर उपलब्ध प्रविधि क्षेत्रका सुपर कम्प्युटरहरूको तुलनामा 24,000 गुणा तीव्र गतिले काम गर्छ। चिनिया वैज्ञानिकहरूले यसबारे एक प्रेस सम्मेलनको आयोजना गरी जानकारी दिएका छन्। चीनको सांघाई स्थित विज्ञान तथा प्रविधि विश्वविद्यालयको उन्नत अध्ययन प्रतिष्ठान Institute for Advanced Studies of University of Science and Technology of चाइनामा so press सम्मेलनको आयोजना गरिएको थियो। यससँगै क्वान्टम कम्प्युटिङको लामो समयको अध्ययन अनुसन्धानमा चिनिया अनुसन्धानले कोसेढुङ्गा स्थापित गरेको छ। कम्प्युटरको आविष्कार भएको 5 दशक पुगिसक्दै उपभोक्ता मैत्री गति, आकार र अन्य सुविधा कम्प्युटर प्रणालीमा थपिँदा छन्। तर विस्तार हुँदै गइरहेको कम्प्युटिङको विकासक्रमले अब ठूलो छलाङ मारेको छ। अब सूचना प्रविधिको युग क्वान्टम कम्प्युटिङले डोराउने देखिएको छ। अनुसन्धानकर्ताहरूका अनुसार क्वान्टम कम्प्युटिङले अहिलेका सुपर कम्प्युटरहरूको डेटा प्रशोधन क्षमता, प्रोसेसिङ पावरलाई निकै पछि पार्न सक्छ। क्वान्टम कम्प्युटिङ प्रविधिको चुरो विषय भनेको जटिल रूपमा जेलिएर रहेका धेरै कणहरूलाई परिचालन गर्नु हो र यो अन्तर्राष्ट्रिय क्वान्टम कम्प्युटिङ अनुसन्धानका लागि मुख्य विषय रहिआएको छ। भनेपछि के हो त क्वान्टम थ्योरी? क्वान्टम थ्योरी आधुनिक भौतिकी फिजिक्समा आधारित सिद्धान्त हो। यसले प्रकृति एवं वस्तुको व्यवहार र आणविक तथा उपआणविक तहमा ऊर्जाको विषयलाई व्याख्या गर्छ। प्रकृति एवं वस्तुको व्यवहार र ऊर्जालाई त्यो तहमा कहिलेकाहीँ क्वान्टम र भौतिक क्वान्टम मेकानिजमको रूपमा बुझिने गरिन्छ। सन् 1900मा भौतिक शास्त्री म्याक्स प्लान्कले जर्मन फिजिकल सोसाइटीमा आफ्नो क्वान्टम सिद्धान्त प्रस्तुत गरेका थिए। साइन्स क्वान्टममा आजको लागि यति नै। अब लागौं विज्ञान प्रविधिको अर्को स्तम्भतर्फ।
हाम्रो पहिलो स्तम्भ साइन्स क्वान्टम पछि अब लागौं दोस्रो स्तम्भ विज्ञान र वैज्ञानिकका कुरातिर। र कान्तिपुर एफएम सुन्दै गर्नुभएका सम्पूर्ण श्रोताहरूमा म प्रिय दर्शनको न्यानो नमस्कार। प्रत्येक शनिबार बिहान ठिक यसै बेला प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमद्वारा संयुक्त रूपमा प्रसारित कार्यक्रम हो। हरेक वर्षको जुलाई 29 तारिक अर्थात् आजैका दिन अन्तर्राष्ट्रिय बाघ दिवस मनाउने चलन रहिआएकोले आज हामीले विज्ञान र वैज्ञानिकका कुरामा यही बाघ दिवस सम्बन्धी एक लेख प्रस्तुत गर्न लागेका छौँ, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मञ्चिता अर्याल भट्टराई।
साहस र निडरताको प्रतीकका रूपमा तथा पर्यावरणीय प्रणाली वा पारिस्थितिकीय प्रणालीलाई सन्तुलनमा राख्नका लागि नभई नहुने जनावर हो बाघ। यो जन्तु एसिया महादेशको मात्र नभई विश्वकै दुर्लभ वन्यजन्तु हो। बाघ विश्वव्यापी रूपमा नै एक लोकप्रिय जनावरका रूपमा चिनिन्छ। यो जनावर बंगलादेश, भारत, मलेसिया, भियतनाम र साउथ कोरियाको राष्ट्रिय जनावरका रूपमा पनि रहेको छ। सन् 1929मा बेलायती ट्याक्सोनोमिस्ट रेजिनोल्ड इनस पोकोकले बाघलाई प्यान्थेरा नामक जेनसमा वर्गीकरण गरी प्यान्थेरा टाइग्रिज भन्ने वैज्ञानिक नाम दिए। प्यान्थेरा जातिभित्र बिरालो परिवार अन्तर्गत पर्ने जनावरहरू बाघ, सिंह, चितुवा आदि पनि पर्दछन्। विश्वमा बाघका जम्मा 9वटा उपप्रजातिहरू पाइनेमा 3वटा बाली, क्यास्पियन र जाभा टाइगर त लोप नै भइसकेका छन्। बाँकी रहेका 6 उपप्रजातिहरू अर्थात् royal Bengal tiger, Indo Chinese, Malayan, साइबेरियन, साउथ चाइनिज र सुमात्रन उपप्रजातिहरू पनि बढ्दो चोरी सिकारी, वासस्थानको विनाश, आहाराको कमी आदिले गर्दा लोप हुन सक्ने सम्भावना बढ्दो छ। हालको तथ्याङ्क अनुसार बाघको वासस्थान झण्डै 93% नष्ट भएर जम्मा 7% मात्रै बाँकी छ। एसिया महाद्वीपको सबै क्षेत्र बाघको लागि अनुकूल मानिए तापनि 20औं शताब्दी यता बाघको वासस्थान 93%ले घटिसकेको र पश्चिम एसियाबाट बाघ लोप नै भइसकेको छ। 20औं शताब्दीको सुरुवातमा बाघको संख्या 1 लाख भए तापनि हाल विश्वभरिमा जम्मा 3200को संख्यामा मात्र बाघ सीमित बनेको छ। हाल एसिया महादेशका 13वटा देशहरू क्रमशः नेपाल सहित बंगलादेश, भुटान, चीन, Bharat, Indonesia, Laos, Malaysia, Myanmar, Russia, Thailand र भियतनाममा मात्रै बाघ पाइन्छ। बाघ एक प्रमुख प्रिडेटर अर्थात् शिकारी जनावर हो। यसले पर्यावरणको फुड चेन अर्थात् आहारा चक्र सन्तुलन राख्नमा निकै मद्दत पुर्याएको हुन्छ। बिरालो परिवार अन्तर्गत पर्ने यो जनावर पृथ्वीको तेस्रो ठूलो मांसाहारी जनावरको सूचीमा रहेको छ। बाघका लागि अत्यावश्यक आहारा प्रजातिहरूको घनत्वका बारेमा लाइन ट्रान्जेक्ट विधिद्वारा अध्ययन गर्ने गरिएको छ। बाघका मुख्य आहारा प्रजातिहरूमा चित्तल, जरायो, लगुना, नीलगाई, बँदेल, बाँदर आदि पर्दछन्। एक वयस्क बाघलाई एक वर्षमा 3000 केजी जति खाना चाहिन्छ। यस अनुसार बाघलाई प्रत्येक हप्ता एक मृग बराबरको जनावर आहाराका रूपमा चाहिन्छ। करिब 11 फिट जति लम्बाई र 306 किलोग्राम जति तौल रहेको यो जनावरमा भएको अनौठो कुरामा यसको शरीरका धर्काहरू अर्थात् स्ट्राइप्सहरू पर्दछन्, जुन मानिसको फिङ्गरप्रिन्ट प्रत्येक व्यक्तिमा फरक फरक भए जस्तै प्रत्येक बाघका स्ट्राइपहरू पनि फरक फरक हुने गर्दछन्। बाघको यो अनौठो गुणलाई प्रयोग गरेर बाघ गणना तथा बाघ सम्बन्धी अन्य अध्ययन अनुसन्धानहरू अनुसन्धानकर्ताहरूले गर्ने गरेका छन्। महत्त्वपूर्ण जनावर तर ज्यादै न्यून अङ्कमा रहेको बाघको संरक्षण गर्ने उद्देश्यका साथ सन् 2010मा एसियाको सेन्ट पिटर्सबर्गमा बाघ पाइने देशका राष्ट्र प्रमुखहरूको सम्मेलन गरिएको थियो, जसद्वारा सन् 2022 सम्ममा बाघको संख्या दोब्बर गर्ने प्रतिबद्धता अनुरूप नेपालले पनि बाघ संरक्षण कार्यक्रमलाई प्राथमिकतामा राख्दै आएको छ। IUCN द्वारा लोपोन्मुख वन्यजन्तुको रूपमा रहेको बाघको संरक्षणमा टेवा पुर्याउने उद्देश्यका साथ सोही सम्मेलन भएको दिन अर्थात् प्रत्येक वर्षको जुलाई 29 तारिकका दिन इन्टरनेसनल टाइगर डे मनाउने गरिन्छ। यस वर्ष पनि अन्तर्राष्ट्रिय बाघ दिवस विश्वभरि र नेपालमा पनि विभिन्न बाघ संरक्षण सम्बन्धी कार्यक्रमहरू गरी मनाइँदैछ। नेपालमा पाइने बाघ गणनाको तथ्याङ्क अनुसार हाल नेपालमा बाघको संख्या 198 पुगेको पाइएको छ, अर्थात् बाघको संख्यामा 63% वृद्धि भएको तथ्याङ्क रहेको छ। विक्रम सम्वत 2065 सालमा प्रकाशित पहिलो तथ्याङ्क अनुसार त्यति बेला बाघको संख्या जम्मा 121 रहेकोमा अहिले यो संख्या 64% बढेको छ। हाल बाघ गणना गर्नका लागि क्यामेरा ट्रापिङ नामक प्रविधि प्रयोग गर्ने गरिएको छ। ताप तथा चाल सेन्सिटिभ स्वचालित क्यामेराको प्रयोग गरी बाघ गणना गर्दा बाघ दोहोरिएर गणना हुन सक्ने सम्भावनाबाट मुक्त हुन सकिएको हो। यस्तो क्यामेराहरूको प्रयोग गरी मार्क रिक्याप्चर फ्रेमवर्क तयार पारी विभिन्न सफ्टवेयर प्याकेजहरू जस्तै स्ट्राइप, स्पेस क्याप आदिको प्रयोग गरी गणना गर्ने गरिन्छ। उक्त स्ट्राइप सफ्टवेयर प्रत्येक बाघमा भएको फरक फरक स्ट्राइप अर्थात् धर्काहरू तथा अनुहारको बनावटको अध्ययन गरी प्रत्येक बाघ चिन्नका लागि प्रयोग गरिन्छ भने स्पेस क्याप सफ्टवेयरबाट बाघको घनत्व थाहा पाउन प्रयोग गरिन्छ। बाघ एक प्रमुख प्रिडेटर अर्थात् शिकारी जनावर हो। यसले पर्यावरणको फुड चेन अर्थात् आहारा चक्र सन्तुलन राख्न मद्दत गर्दछ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको संयोजकत्वमा वन विभाग, राष्ट्रिय प्रकृति संरक्षण कोष, WWF आदि सङ्घ संस्थाहरू मिलेर गरिएको बाघ गणनाका साथसाथै बाघको आहारा प्रजातिको लाइन ट्रान्जेक्ट विधिबाट गरिएको अनुगमनबाट बाघका आहारा प्रजातिहरूको समेत नेपालमा वृद्धि भएको पाइएको छ। बाघको संख्यामा भइरहेको वृद्धि सँगसँगै बाघ र मानिस बीचको द्वन्द्व र बाघद्वारा मानिसलाई हुने क्षति पनि बढ्दै गएको देखिन्छ। चोरी सिकारीले बाघ मारेर बाघका विभिन्न अङ्गहरू बजारमा पुर्याएपछि मात्र पत्ता लाग्नु ठूलो विडम्बना हो। तर आजभोलि आनुवंशिक प्रविधिबाट कुन ठाउँको बाघ मरेको हो भन्ने सम्म यकिन गर्न सकिने भएको छ। त्यसैगरी डीएनए परीक्षण विधिबाट एउटै बाघका परिवारका सदस्यहरू समेत यकिन गर्न सहज भएको छ। बाघ संरक्षणतर्फ ध्यान दिँदा दिँदै पनि मानिस र बाघ बीचको द्वन्द्व, घट्दो वासस्थान, जलवायु परिवर्तन आदि चुनौतीहरूका कारण बाघको संरक्षणमा कठिनाई हुने गरेको देखिन्छ। बाघ संरक्षणका लागि सम्बन्धित निकायहरू मात्र नभई सम्पूर्ण जनसमुदाय सहभागी भई संरक्षणका प्रयासहरूलाई अघि बढाउन सकेको खण्डमा हामी सन् 2022 सम्ममा बाघको संख्यालाई दोब्बर बनाउने अभियानमा अवश्य सफल हुनेछौँ। इकोसिस्टम अर्थात् पारिस्थितिकीय प्रणालीको सबैभन्दा माथिल्लो र महत्त्वपूर्ण तहमा रहेको बाघको राम्रो संरक्षण गर्न सकियोस्, हाम्रो शुभकामना।
विश्रामपछि पुनः स्वागत छ श्रोता, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ कार्यक्रम विज्ञान प्रविधि। अब लागौं कार्यक्रमको अर्को स्तम्भतर्फ।
यो विज्ञान प्रविधि रेडियो कार्यक्रममा हाम्रो अन्तिम स्तम्भ रहेको छ, तपाईहरूले नि पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरूका प्रश्न हाम्रो उत्तर। आज हामीले यस स्तम्भमा चार विभिन्न प्रश्नहरू समावेश गर्न लागेका छौँ, जसबाट हामीले धेरै कुराहरूबारे थाहा पाउनेछौँ। ती प्रश्नहरू क्रमैसँग यस्ता छन्: च्याउ, रक्तचाप, अन्डा र कागती। आज यी चार विभिन्न विषयसँग सम्बन्धित तपाईहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ हाम्रा सहकर्मी मञ्चिता अर्याल भट्टराईले र ती प्रश्नहरूका समाधान लिएर आउँदै हुनुहुन्छ हाम्रा अर्का सहकर्मी लिपिका कर्माचार्यले।
यस स्तम्भको पहिलो प्रश्न हामीले लिएका छौँ बुढी बजार पोखरा कास्कीका श्रोता दीपंकर बज्राचार्यको र उहाँले सोध्नु भएको छ, च्याउ भनेको के हो, च्याउको उपयोगिताका बारेमा बताइदिनुहोस्।
दीपंकर बज्राचार्यज्यू, ढुसी जगतको दोस्रो ठूलो वर्ग बेसिडियोमाइसिटिजमा पर्ने च्याउ भनेको हरितकणरहित अक्लोरोफाइलस जरा, काण्ड तथा पात नभएको सूक्ष्म रेसाहरू अर्थात् माइसेलिया मिलेर बनेको नरम अर्थात् फ्लेसी प्राय सडे गलेका वस्तुहरूमा उम्रने साप्रोफाइटिक ढुसी हो। यिनीहरू आफ्नो खाना आफै बनाउन सक्दैनन्, खानाको लागि अरूमा निर्भर रहन्छन्। यिनीहरू प्राय मृतोपजीवी अर्थात् साप्रोफाइट्स हुन्छन्, जुन सडे गलेका वस्तुहरू, मलिलो माटो, गोबर, पराल, काठहरू, बुट्यान तथा रुखको काण्ड अथवा हाँगामा मरेका किराहरूमा साथै प्राङ्गारिक पदार्थ बढी भएको ओसिलो ठाउँमा उम्रिएको पाइन्छ भने कुनै कुनै प्रजातिहरू परजीवी अर्थात् पारासाइट हुन्छन्, जुन जीवित वनस्पति तथा प्राणीहरूमा उम्रन्छन्। यिनीहरूमा प्रजनन अमैथुनिक अर्थात् असेक्सुअल तथा मैथुनिक सेक्सुअल दुवै किसिमबाट हुन्छ। ढुसी जगतका एस्कोमाइसिटिस वर्गका कुनै कुनै प्रजाति तथा बेसिडियोमाइसिटिस वर्गका प्रजातिहरूमा मैथुनिक प्रजनन पश्चात बीजाणुहरूको उत्पादन तथा प्रसारणको लागि विशेष किसिमको संरचना अर्थात् फ्रुटिङ बडी विकास हुने गर्दछ, जुन जमिनको सतहबाट प्रष्ट रूपमा बाहिर निस्कन्छ अर्थात् देखिन्छ र सजिलोसँग हातले टिप्न सकिन्छ। त्यसैलाई हामी च्याउ भन्दछौँ। च्याउहरू प्राय वर्षा ऋतुमा बढी उम्रन्छन्। च्याउ प्रजाति अनुसार विभिन्न आकार तथा आकृतिमा पाइन्छन्। च्याउको उपयोगिताको आधारमा च्याउलाई खान योग्य, औषधिजन्य तथा विषालु गरी तीन समूहमा वर्गीकरण गर्न सकिन्छ। जस्तै अहिलेसम्म थाहा भए अनुसार च्याउका 2000 प्रजाति उत्कृष्ट खाना अर्थात् डेलिसियस फुडको रूपमा खान योग्य पाइएको छ। तथापि केही च्याउका प्रजातिहरू पनि विषालु पनि हुन्छन्। च्याउहरू प्रोटिनको राम्रो स्रोत मानिन्छन्, जुन तरकारी तथा फलफूलबाट पाइने प्रोटिनभन्दा बढी मानिन्छ। च्याउमा धेरै मात्रामा शरीरको लागि चाहिने 9 प्रकारका अमिनो एसिडहरू पनि पाइन्छन्। च्याउहरू चिल्लो पदार्थ रहित हुन्छन्। साथै च्याउहरू भिटामिनका राम्रो स्रोत मानिन्छन्। यिनीहरूमा पानीमा घुलनशील vitamin B1, B2, niacin, B12 साथै भिटामिन C पनि पाइन्छ। च्याउहरू खनिज, पोटासियम, फस्फोरस, आइरन, सोडियमका राम्रो स्रोत मानिन्छन्। विशेष गरेर फलफूल तथा तरकारीबाट पाइने क्याल्सियम र फस्फोरस जस्ता खनिज च्याउमा बढी मात्रामा पाइन्छ। च्याउलाई औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसमा पोटासियम सोडियमको अनुपात धेरै हुने साथै कोलेस्ट्रोल रहित हुने भएकाले उच्च रक्तचाप भएका बिरामीले तरकारीको रूपमा नियमित सेवन गरेमा फाइदा पुग्छ। त्यस्तै च्याउमा स्टार्च कम पाइने हुनाले मधुमेहका साथै क्यान्सरका रोगीहरूले पनि नियमित सेवन गरेमा फाइदा गर्छ। खेतीपातीका लागि मलिलो माटो भएको सीमित रहेको जमिनमा र च्याउ घरैभित्र पनि सूर्यको प्रकाशको अनुपस्थितिमा उत्पादन गर्न सकिन्छ। त्यसैले किसानहरूका लागि खेती गर्नको लागि पर्याप्त जग्गा जमिन नभए पनि व्यावहारिक दृष्टिकोणले च्याउ खेती गरी आर्थिक अवस्था उकास्न सकिन्छ। च्याउ खेती पश्चात च्याउ खेती गर्दा प्रयोग गरिएको कम्पोस्ट मल पुनः अन्य बालीको साथै तरकारी खेतीको लागि माटो उर्वरा बनाउनमा प्रयोग गर्न सकिन्छ। च्याउहरूबाट सजावटको लागि विभिन्न सामग्रीहरू पनि बनाउन सकिन्छ। फ्रुटिङ बडीबाट टोपी, कपडा राख्ने ब्याग, तस्बिर राख्ने फ्रेम बनाउन सकिन्छ। त्यस्तै गरी पोलिपोरस बिस्पिडस नामक च्याउबाट खैरो इनामेल बनाउन सकिन्छ भने कोप्रिनस कोमाटस भन्ने च्याउ लेख्ने वस्तुको रूपमा प्रयोग गर्न सकिन्छ।
आजभोलि जो कोहीलाई पनि उच्च रक्तचापको समस्या रहेको पाइन्छ। कस्तो अवस्था भएपछि उच्च रक्तचाप भएको मानिन्छ र कसरी थाहा पाउन सकिन्छ भन्ने जिज्ञासा राख्नुभएको छ श्रोता मखमली तामाङले मझिमटार धादिङबाट।
मजिमटार धादिङकी मखमली तामाङज्यू, विश्वभरि हरेक 3 व्यक्तिमध्ये एक व्यक्ति उच्च रक्तचापको शिकार भएको अध्ययनमा पाइएको छ। पहिले यो स्वास्थ्य समस्या विकसित पश्चिम मुलुकहरूमा बस्ने मानिसहरूमा पाइएकोमा हाल आएर नेपाल जस्ता विकासोन्मुख राष्ट्रहरूमा उक्त रोगीहरूको संख्या विकसित राष्ट्रहरूको तुलनामा आश्चर्यजनक रूपले दोब्बर देखिएको छ। WHO अर्थात् वर्ल्ड हेल्थ अर्गनाइजेसनको अनुसार न्यून आय स्रोत भएका केही अफ्रिकी मुलुकहरूमा उच्च रक्तचापको व्यापकता झनै बढी देखिएको पाइयो, जहाँ झण्डै 50% रोगीहरू युवा वर्गमा पर्दछन्। नेपालमै पनि काठमाडौँका विकट ठाउँमा गरिएको सर्वेक्षणले 25 वर्ष यता उच्च रक्तचापको व्यापकता 3 गुणा बढेको पाइएको छ भने स्थिति निरन्तर रहे यो रोगको व्यापकता अस्वाभाविक रूपले बढ्ने संकेत देखाएको छ। उच्च रक्तचाप वा हाई ब्लड प्रेसर भन्नाले शरीरका धमनीहरूमा रगतको चाप बढी हुनु हो। धमनी भनेको एक प्रकारको रक्तनली हो जसले रगत मुटुबाट बाहिर अन्य अङ्गहरूमा लग्दछ। रक्तचापको मापन जहिले पनि माथिल्लो र तल्लो अङ्कमा गरिन्छ, जस्तै 120 का मुनि 80 र 130 का मुनि 90। माथिल्लोलाई सिस्टोलिक प्रेसर भनिन्छ, जुन मुटु खुम्ची धमनीहरूमा रगत अगाडि बग्दा पर्ने प्रेसर हो भने तल्लोलाई डायस्टोलिक प्रेसर भनिन्छ, जुन मुटु फुक्दा धमनीहरूमा पर्ने प्रेसर हो। सिस्टोलिक धमनीहरूमा पर्ने सबैभन्दा बढी प्रेसर हो भने डायस्टोलिक सबैभन्दा कम प्रेसर हो। सिस्टोलिक र डायस्टोलिक प्रेसरमा कुनै एक वा दुवै बढेमा उच्च रक्तचाप भएको मानिन्छ। लामो समयसम्म उच्च रक्तचाप भएमा मुटुको रोग, हृदयघात, मृगौलाका रोग, आँखामा समस्या आउने, मस्तिष्कमा रगत बग्ने अर्थात् परिणामस्वरूप पक्षघात हुने सम्भावना बढेर जान्छ। त्यसैले उच्च रक्तचापको समयमै पहिचान गरी नियन्त्रणमा राख्नुपर्दछ, जसले गर्दा शरीरका अन्य अङ्गहरूमा हुन सक्ने खराब असरहरूलाई पनि रोक्न सकिन्छ। उच्च रक्तचाप दुई प्रकारको हुन्छ। एक प्राइमरी अर्थात् एसेन्सियल हाइपरटेन्सन र दुई सेकेन्डरी हाइपरटेन्सन। अब कुरा गरौँ उच्च रक्तचाप हामीलाई किन हुन्छ त? उच्च रक्तचापको वास्तविक कारण यही हो भन्ने थाहा हुन सकेको छैन, तर एउटा प्रमुख कारण वंशाणुगत हो। यदि आमा बाबुलाई उच्च रक्तचाप छ भने छोराछोरीहरूलाई पनि हुने सम्भावना बढी हुन्छ। साथै शरीरको तौल बढी हुनाले, जाँड रक्सी चुरोटको सेवन बढी गर्नाले, अमिल्दो खानपिन र तनावग्रस्त जीवनले पनि यो रोग हुने सम्भावना बढेर जान्छ। हामी रक्तचाप मापन गर्ने यन्त्रलाई स्फिग्मोम्यानोमिटर भन्ने गर्दछौं र स्फिग्मोम्यानोमिटरले प्रेसर ननापिकन प्रेसर बढी वा कम भएको थाहा पाउन सकिँदैन। उच्च रक्तचापको खराब असर अरू अङ्गहरूमा नपरेसम्म यो रोगको केही लक्षण देखिँदैन। रोगी अनुसार यसका लक्षणहरू फरक फरक हुन सक्दछन्। कतिले आफूलाई प्रेसर बढेको बेला टाउको दुख्ने, चक्कर लाग्ने, बान्ता हुने गरेको भन्दछन्।
उच्च रक्तचापमा लक्षण देखिनु राम्रो कुरा हो, किनभने लक्षण देखेपछि रोग सुरुकै अवस्थामा पत्ता लाग्दछ। तसर्थ हरेकले यो रोगलाई समयमै पत्ता लगाउन बेला बेलामा आफ्नो रक्तचाप मापन गर्नु अत्यन्त जरुरी हुन्छ।
सबैको लोकप्रिय खाद्यवस्तु अण्डा कसरी बनेको हुन्छ र यसले हामीलाई फाइदा मात्र हुन्छ कि हानि पनि भनी सोध्नु भएको छ श्रोता रविन्द्र घिमिरेले घट्टेकुलो काठमाडौँबाट।
खट्टेकुलो काठमाडौँका रविन्द्र घिमिरेज्यू, आजकल अन्डा विश्वमा नै प्रचलित एवं लोकप्रिय खाद्य वस्तुको रूपमा प्रयोग हुँदै आएको छ। विशेष गरी भारत, अमेरिका, रुस, जापान, चीन आदि देशहरूमा अन्डा बढी लोकप्रिय मानिन्छ। अन्डाको संरचना कुखुरालाई खुवाइने आहारमा निर्भर गर्दछ। एक औसत अन्डाको तौल 60 देखि 100 ग्रामसम्म हुन्छ। अन्डाको संरचना अनुसार अन्डाको बाहिरी बोक्रा 12%, सेतो भाग 56% र पहेँलो भाग 32% हुन्छ। अन्डामा भएको पहेँलो पदार्थ जुन केरोटिनोइड नामक पदार्थको उपस्थितिले गर्दा पहेँलो हुन्छ। यो भागमा सुपाच्य बोसो हुने हुनाले केटाकेटीहरूलाई सजिलै पच्दछ। अन्डामा भिटामिन ए पाउनुको मूल कारण पनि केरोटिनोइड नामक पदार्थले गर्दा नै हो, किनभने यसले अन्डामा भिटामिन ए को निर्माण गर्दछ। त्यस्तै अन्डाको सेतो भाग जुन एल्बुमिन नामक प्रोटिनबाट बनेको हुन्छ र यसमा भिटामिन बी पनि पाइन्छ। एउटा सामान्य प्रकारको अन्डामा औसत 100 मिलिग्राम कोलेस्ट्रोल पाइन्छ। यो तत्त्व भोजमा बढी हुँदा हृदय रोग, स्ट्रोक र पिसाब सम्बन्धी समस्याहरू उत्पन्न गराउन सक्दछ। त्यस्तै अन्डाको पहेँलो भागमा सन्तृप्त बोसोजन्य र अम्लहरू पाइन्छन्, जहाँ कोलेस्ट्रोल पाइन्छ। तसर्थ कुखुराको अन्डाहरूमा सन्तृप्त बोसोयुक्त अम्लहरू उत्पन्न हुन नदिन कुखुरालाई सूर्यमुखी फूलको बिउको तेल आहारमा समावेश गरेर रोक्न सकिन्छ। यस तेलले गर्दा कुखुराको अन्डामा कोलेस्ट्रोलको मात्रामा कमी आउन सक्दछ। अन्डाको बाहिरको बोक्रा क्याल्सियम कार्बोनेटबाट बनेको हुन्छ। बोक्राको रङले अन्डाको पौष्टिकतामा कुनै प्रभाव पार्दैन। अन्डालाई बढी भन्दा बढी समयसम्म सुरक्षित राख्नको लागि यसलाई सफा सुक्खा ठाउँमा राख्नु आवश्यक हुन्छ। त्यस्तै अन्डाको बाहिरी बोक्राहरूमा हजारौं छिद्रहरू हुन्छन्। जब अन्डालाई अँध्यारो, फोहोर, चिसो र हिलो ठाउँमा राखिन्छ तब अन्डाको सूक्ष्म छिद्रहरूबाट घातक विषाणुहरू भित्र प्रवेश गर्दछन्। यस्तो अवस्थामा संक्रामक रोग हुने सम्भावना बढी हुन्छ। हाँसले प्राय चिसो ठाउँमा अन्डा दिने हुनाले यसको अन्डा छिटो विषाणुहरूबाट प्रभावित हुने हुन्छ। अन्डाले गर्दा धेरै अवस्थामा एलर्जी पनि पैदा गर्दछ, जसबाट बालकदेखि वृद्ध अवस्थाका मानिसहरू समेत प्रभावित हुन्छन्। यसैको कारणले गर्दा नै दम जस्तो घातक रोग पनि उत्पन्न हुन्छ। तसर्थ दम भएका मानिसहरूले अन्डा प्रयोग गरी बनाइएको केक, बिस्कुट आदि चिजहरू नखानु राम्रो मानिन्छ। अन्डाले गर्दा शरीरमा एसिडको मात्रा वृद्धि गरी क्षारको विघटन गर्दछ, जुन मानव स्वास्थ्यको लागि बाधक हुन पुग्दछ। प्राकृतिक स्वास्थ्य विज्ञानको दृष्टिमा 20% अम्ल र 80% क्षार नै मानव शरीरको प्राकृतिक सन्तुलन हो। यदि शरीरमा एसिडको वृद्धि भएमा अम्लपित्त, जोर्नीहरू दुख्ने, हृदय रोग, मानसिक असन्तुलन र नशा सम्बन्धी अनेक रोगहरू हुन जान्छन्। त्यस्तै अन्डा र मासुलाई भोजनको रूपमा प्रयोग नगर्ने बहुसंख्यक व्यक्तिलाई भने हृदय रोग लाग्न सक्ने सम्भावना कम हुने कुरा वैज्ञानिकहरूले प्रमाणित गरेका छन्। अन्डामा त्यस्तो कुनै निश्चित अवधि भनेर लेखिएको हुँदैन, जसले गर्दा अन्डा कति पुरानो हो भनी पत्ता लगाउन गाह्रो पर्दछ। अन्डा बाहिर राख्दा त्यसमा भएका सूक्ष्म छिद्रहरूद्वारा जीवाणुले प्रवेश गर्दछन्। फलस्वरूप अन्डामा विघटनकारी जीवाणुहरूले आफ्नो अस्तित्व जमाउँदछन्। अन्डामा सूक्ष्म जीवाणुहरूबाट स्वास्थ्यलाई बचाई प्रतिरक्षा गर्ने कुनै तत्त्व नहुने कुरा वैज्ञानिकहरूले बताएका छन्।
चैनपुर संखुवासभाकी श्रोता कमला पुर्कुटीको जिज्ञासा यस प्रकार छ, सिट्रस जातमा पर्ने कागती कस्तो खालको फल हो, यसको बारेमा बताइदिनुहोस् भन्ने जिज्ञासा राख्नु भएको छ।
कमला पुर्कुटीज्यू, स्वास्थ्यको दृष्टिकोणले कागतीको महत्व र आवश्यकता उच्च स्थानमा रहिआएको छ। कागतीको उत्पादन भारतबाट भएको विश्वास गरिन्छ। यसको उत्पादन प्राचीन समयदेखि हुँदै आइरहेको छ। अरब क्षेत्रमा व्यापारीहरूले सन् 1000 ताका यस फलको प्रचार प्रसार पूर्वी तथा पश्चिमी देशहरूमा गराएर यसको आवश्यकता र महत्वलाई झन व्यापक बनाएको बताइन्छ।
फलत आज विश्वका प्रत्येक क्षेत्रमा यसको खेती सिट्रस फलको रूपमा गर्ने गरिन्छ। कागती citric acid, natural sugar, vitamin C, calcium र फस्फोरसको लागि अति उत्तम माध्यम हो। ताजा कागतीको रसलाई प्राचीन कालदेखि नै औषधिको रूपमा प्रयोग गर्दै आइएको छ। विभिन्न आयुर्वेदाचार्यहरूले हार्ट र जोर्नीको रोगहरूमा कागतीको सेवन लाभप्रद हुने कुरा बताएका छन्। भिटामिन सी को प्रमुख स्रोत कागतीको रसको सेवनबाट गिजामा लाग्ने स्कर्भी रोगको रोकथामको लागि अति महत्वपूर्ण मानिन्छ। यसका साथै विभिन्न पेटका रोगहरूमा समेत कागती फाइदाजनक सिद्ध भएको छ। एक चम्चा ताजा कागतीको रसमा त्यत्तिकै मात्रामा मह मिसाएर सेवन गर्नाले थकावट हटाउने, बान्ता रोक्ने, अपच निको पार्ने तथा छाती पोल्ने लगायत मुखमा पानी आउने किसिमका समस्याहरूबाट मुक्त हुन सकिन्छ। बिहान सबेरै एक गिलास तातो पानीसँग कागती रस सेवन गर्नाले शारीरिक तन्दुरुस्तीका साथै विभिन्न ग्रन्थीहरूबाट उत्पन्न हुने रसहरूमा समेत नियमितता हुने गर्दछ। कागती सबै किसिमका ज्वरोका साथै रुगा खोकीमा समेत लाभप्रद सिद्ध भएको छ। कागतीमा रहेको भिटामिन सी ले रोग प्रतिरोधात्मक शक्तिको विकास गर्नुका साथै विषाक्ततालाई कम गर्न र रोग निको पार्न मद्दत गर्दछ। एउटा ताजा कागतीलाई सामान्यतया पानीमा मिसाएर खाने गरिन्छ, तर सलाद र दाल आदिमा समेत ताजा कागती निचोरेर खाँदा खानेकुराको स्वादमा समेत परिवर्तन आई शरीरको रोग प्रतिरोधात्मक शक्तिको विकास गरी स्वस्थ रहन सहयोग पुर्याउँदछ। आवश्यकता भन्दा बढी कुनै पनि वस्तुको सेवन गर्दा फाइदा भन्दा बेफाइदा हुन सक्दछ। तसर्थ अत्याधिक कागतीको सेवन शरीरको लागि हानिकारक हुन सक्दछ। कागतीको रसको क्षारयुक्त लवणले युरिक एसिडलाई न्युट्रलाइज गरी प्रिसिपिटेट गराउँदछ र फलत किडनीलाई प्रभावित पार्न सक्दछ। अत कागती जस्ता लाभदायक फलको प्रयोग आवश्यकता भन्दा बढी सेवन नगर्दा राम्रो हुन्छ।
आफ्ना सल्लाह, सुझाव तथा प्रतिक्रियाहरू हामीलाई लेखी पठाउन सक्नुहुन्छ। कार्यक्रम हो विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323। अर्को हप्ता यस कार्यक्रमको नयाँ अङ्क लिएर म मधुसूदन बजगाई फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।